हामीले गरेको घमण्ड, हामीले गरेको त्यहाँनिर चाहिँ भनौँ न आराधना, यो त गलत हो है, हामीले गरेको चाहिँ यो आराधना यो गलत रहेछ भनेर चाहिँ के त त्यहाँ तिनीहरूले बुझ्नुपर्ने थियो पहिलो उसमा, पहिलो दिनमै, पहिलो रातमै। तर त्यसलाई के गरे त भन्दाखेरि फेरि पनि करारको सन्दुक अगाडि तिनीहरूले उठाइदिए। अब त्यहाँनिर के भयो त भन्दाखेरि करारको सन्दुक अगाडि जब उठाइदिइसकेपछि अर्को रातमा त्यसको के त फेरि करारको त्यहाँनिर हात पनि भाँचिएको छ, दुइटै हात भाँचियो, त्यसै गरी टाउको पनि के त यो शरीर एकातिर, टाउको यो घाँटी एकातिर, दुइटै हात भाँचियो त्यहाँनिर हो। अब हामीले बुझ्नुपर्ने के त भन्दाखेरि करारको सन्दुक परमेश्वरको वचनको त्यहाँनिर जब उपस्थिति जब भइसकेपछि उहाँले न्याय त ल्याउनुहुन्छ नै। हेर्नुहोस्, कतिपय तपाईँ हामी प्रार्थना गर्ने गर्छौँ है, पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट प्रभु हामीलाई आशिष दिनुभएको होस् भनेर हामी आशिषको लागि हामी प्रार्थना गर्ने गर्छौँ। तर परमप्रभु बाइबलको वचनले के भन्छ भन्दाखेरिमा नि परमप्रभुको आशिष चाहिँ न्यायबाट आउँछ भनेर भन्छ के है। उहाँले अब्जर्भ उहाँले गर्नुहुन्छ, हाम्रो हृदयलाई उहाँले के त चेक गर्नुहुन्छ, हाम्रो आत्मालाई हामी कुन चाहिँ विश्वासमा छौँ, हामी कुन चाहिँ परमेश्वरको हामी आराधना गरिराखेका छौँ है, कसमा हामीहरू चाहिँ बढी आफूले आफूलाई चाहिँ भनौँ न तपाईँ र हामीहरू चाहिँ आफूले आफूले समर्पण हामी गरेका छौँ, कसमा हामी आस्था गरेका छौँ सबैभन्दा बढी। हो, त्यहाँनिर उहाँले चाहिँ न्याय गर्नुहुन्छ, त्यहाँनिर चाहिँ अब्जर्भ गर्नुहुन्छ, उहाँले चेक गर्नुहुन्छ, अनि त्यसपछि मात्रै उहाँको के त त्यसपछि अनि उहाँले चाहिँ सुरुवात गर्नुहुन्छ तपाईँ हामीलाई आशिष दिनको लागि। भनाइको अर्थ के भन्दाखेरिमा जस्तो कि त्यहाँनिर अब हामी हेर्दाखेरिमा डगोनको मूर्तिको सामुने जब करारको सन्दुक राख्दाखेरिमा है त्यहाँनिर डगोनको मूर्ति ढल्यो, फेरि तिनीहरूले उठाइदिए। त्यो उठाउँदाखेरिमा नै तिनीहरूले बुझ्नुपर्ने आवश्यकता हुन्थ्यो, पश्चाताप गर्नुपर्ने आवश्यकता हुन्थ्यो। ती प्यालेस्टाइनी ती अस्दोदीहरू, अस्दोद सहरका ती जति पनि पुजारी थिए अस्दोदका, डगोनको मूर्तिको सामुने जसरी तिनीहरू है, अब त्यो जब त्यहाँनिर अलिकति यसलाई म छुन चाहन्छु, डगोनको मूर्ति जब डिस्ट्रोय भइसकेपछि त्यहाँनिर पूर्ण रूपमा त्यसलाई परमेश्वरको करारको सन्दुकले परमेश्वरको उपस्थिति डिस्ट्रोय जब त्यहाँनिर भयो नि, त्यसपछि त्यहाँनिर पुजारीहरू बाइबलले भन्छ अहिलेसम्म पनि त्यहाँनिर तिनीहरू के त त्यो पूजा गर्दैनन् भनेर भन्छ। त्यहाँनिर धेरै ठुलो न्याय के त परमेश्वरले ल्याउनु भएको थियो। त्यहाँनिर पछिबाट तिनीहरूले बुझे कि होइन, हामी त गलत परमेश्वरलाई को त हामीहरू भनौँ न पूजा गरिराखेका छौँ, आराधना गरिराखेका छौँ, यो डगोन त केही होइन जस्तो तिनीहरू मनमा लागेपछि त्यहाँनिर धेरै ठुलो न्याय पनि आयो। र तिनीहरूले के गरे त भन्दाखेरिमा त्यहाँनिर करारको सन्दुकलाई त्यसपछि गाथमा पठाएको छ है। त्यसैले अस्दोदमा त्यहाँनिर जब अस्दोदको सहरमा जब त्यहाँनिर गइसकेपछि भनौँ न करारको सन्दुक त्यो डगोनको मूर्तिको सामुने त्यहाँनिर जब ढल्यो, त्यो टाउको र शरीर त्यहाँनिर छिनालियो अनि दुइटै हात त्यहाँनिर के त भाँचियो, टुक्रा टुक्रा भयो। भनाइको अर्थ के भन्दाखेरि परमेश्वरको उपस्थितिले चाहिँ यदि पहिलो एउटा सामान्य एउटा न्यायमा भनौँ न पश्चातापमा भनौँ न यदि जाँदैन भने, जस्तो इक्जाम्पलको लागि इजरायलीहरू करारको सन्दुक लिएर गए युद्ध गर्नको लागि है, तिनीहरूले पश्चाताप नगरिकन गएका थिए। होप्नी र पिनासको छोरा त्यहाँनिर पाप गरेका थिए, उनीहरूले के त क्षमा माग्नुपर्ने आवश्यकता थियो, तिनीहरू परमेश्वर सामने घुँडा टेक्नुपर्ने आवश्यकता थियो। तर तिनीहरूले के गरे त भन्दाखेरिमा एउटा चाहिँ त्यो करारको सन्दुकलाई एउटा विजय हासिल गर्ने एउटा वस्तुको रूपमा मात्रै लिए, तर पश्चाताप हृदयभित्र चाहिँ कुनै किसिमको पश्चाताप तिनीहरूमा के त बिल्कुल बिल्कुल थिएन। है, जसो कारणले गर्दाखेरिमा एउटा विजय हासिल गर्ने एउटा वस्तुको रूपमा मात्रै तिनीहरू करारको सन्दुक लिएर गइसकेपछि तिनीहरू चाहिँ त्यहाँनिर के भयो त भन्दाखेरिमा हार बेहोर्नु परेको थियो। है, यो पश्चाताप नगरिकन तिनीहरू गएका थिए। हार बेहोर्नुको एउटा चाहिँ तात्पर्य चाहिँ के त त्यहाँनिर त्यो पनि थियो है। अनि त्यस कारणले गर्दाखेरिमा यहाँनिर चाहिँ पश्चाताप गर्नुपर्ने अवस्थामा त्यहाँ प्यालेस्टिनीहरू के त त्यो डगोनको मूर्तिको सामने आराधना गर्नेहरू त्यहाँनिर चाहिँ फेरि पनि त्यसलाई उठाइदिइसकेपछि त्यहाँनिर धेरै ठुलो न्याय आएको हामी पाउँदछौँ है। हो, त्यस कारणले गर्दाखेरिमा अनि यो शरीर एकातिर, शिर एकातिर, हात एकातिर त्यहाँनिर छरिनुको अर्थ चाहिँ के हो त भन्दाखेरिमा अब तिनीहरूको भिजन, तिनीहरूको बुद्धि, तिनीहरूको ज्ञान, तिनीहरूको घमण्ड अब पूर्ण रूपमा ध्वस्त भएको छ। जो चाहिँ आर्थिक भौतिक कुराहरूतिर तिनीहरू के त लागेका थिए, आर्थिक भौतिक कुरामा तिनीहरूको चाहिँ जुन प्रेम थियो तिनीहरूमा होइन, किनभने यथावत जति पनि थोकहरू त्यहाँनिर चाहिँ परमप्रभु परमेश्वर पिताका थिए भने तिनीहरू चाहिँ डगोनलाई नै तिनीहरू चाहिँ के त त्यो आस्था राखेका थिए। तिनीहरू आफ्नै बल बुद्धिमा तिनीहरू गएका थिए, एउटा देखिने कुरामा तिनीहरू चाहिँ के त एकदमै विश्वास तिनीहरू गरिराखेका थिए है। त्यसो कारणले गर्दाखेरिमा परमेश्वरको करारको सन्दुकको त्यहाँनिर आगमनले, परमेश्वरको उपस्थितिले नै त्यहाँनिर के गर्यो भन्दाखेरिमा उनीहरूको भिजनलाई, उनीहरूको दर्शन जुन थियो है, उनीहरूको जुन एउटा ट्यालेन्ट, एउटा माइन्ड जुन थियो धन कमाउने है, त्यो चाहिँ के त परमेश्वरले त्यहाँनिर चाहिँ पूर्ण रूपमा भनौँ न अलगाइदिनु भयो। अब तिनीहरू त्यो किसिमको एउटा माइन्ड भएन, एउटा तिनीहरूभित्र चाहिँ त्यो किसिमको एउटा चाहिँ भनौँ न एउटा विचार भएन, अब कसरी हामीहरू चाहिँ आर्थिक भौतिक कुराहरू जरजाम गर्ने, किनभने यो चाहिँ परमेश्वरबाट आउनुपर्ने हो र तर तिनीहरूले के त एउटा डगोनलाई नै प्राथमिकता दिइराखेका थिए। अनि ती अधिकार गर्ने हात पनि त्यहाँनिर के त भाँचिएको छ, त्यहाँनिर हामी पाउँदछौँ। त्यसले अधिकार गर्ने त्यो हात पनि के त भाँचिएको हामी पाउँदछौँ। आउनुहोस् हामी वचनमै हामी जानेछौँ। तपाईँहरूलाई म यहाँनिर देखाउने छु। पहिलो शमूएल 5:3 पदमा यहाँनिर यसरी भन्छ बाइबलले, भोलिपल्ट जब अश्दोदका मानिस उठे, उनीहरूले दगोनलाई परमप्रभुका करारको सन्दुक अघि घोप्टो परेर लडेको देखे, तब तिनीहरू दगोनलाई उठाएर त्यही स्थानमा राखिदिए भनेर भन्छ। अनि परमेश्वरको उपस्थितिले मानिसले बनाएको शक्ति, सम्पत्ति, प्रतिष्ठा र मूर्तिहरू अनन्त परमेश्वर अगाडि के त तिनीहरू टिक्न सक्दैनन्। जस्तो कि फिलिपी 2:10-11 पदमा भन्छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ है। अनि त्यहाँनिर अर्को दिनमा के भयो त भन्दाखेरिमा डगोनको टाउको काटिएको भनाइको अर्थ भोलिपल्ट पहिलो शमूएल 5:4 पदमा यसरी भन्छ बाइबलले, तर भोलिपल्ट बिहानै जब तिनीहरू उठे तब दगोन चाहिँ परमप्रभुका सन्दुकको अघि घोप्टो परेर लडेको देखे अनि त्यसको टाउको र दुई हात छिन्न भिन्न भएर सघारमा परिरहेको देखे, दगोन शरीर मात्र त्यहाँ रहेको थियो भनेर भन्छ है। अनि यसै कारण त्यस दिनदेखि यसो अश्दोदमा दगोनका पुजारीहरू र दगोनको मन्दिरमा पस्नेहरू सबै दगोनको सङ्घारमा खुट्टाले टेक्दैनन् भनेर भन्छ। हेर्नुहोस्, मैले भने नि अघि तिनीहरूको बुद्धि, तिनीहरूको घमण्ड, तिनीहरूको चकनाचुर भयो त्यहाँनिर। किनभने परमप्रभु परमेश्वरको करारको सामुन्ने चाहिँ त्यो टिक्न सक्दैन। झुटो देवतालाई तिनीहरू जसरी पूजा गरिराखेका थिए, परमेश्वरको न्याय त्यहाँनिर आइराखेको थियो प्रियजन। त्यसैले कतिपय समयमा हामीहरू पहिलो दिनमा नै भनौँ न, हामीले यदि करारको सन्दुक, यदि परमेश्वरको वचन, जस्तो कि हाम्रो स्पिरिचुअल आत्मिक गाइडेन्स गर्नेहरू जो ग्रेस क्यारियर भएका हाम्रा ती आत्मिक बुवाहरू जो हुन्छन्, आत्मिक ती पास्टर्सहरू जो हुन्छन्, तपाईँ हाम्रो जीवनमा पहिलोपल्ट नै तिनीहरू यहाँनिर पहिलोपल्ट त्यहाँनिर ढलेको मात्रै हामी पायौँ। दोस्रोपल्ट तिनीहरू उठाइदिँदाखेरिमा दोस्रोपल्ट तिनीहरूको के त शिर र शरीर हात सबै के त त्यहाँनिर चाहिँ के त छिन्न भिन्न भएको पायौँ। भनाइको अर्थ के भन्दाखेरिमा बेलैमा हामी सचेत हामी हौँ। हाम्रा ती अग्रजहरू जो हुन्छन्, आत्मिक पिताहरू जो हुन्छन्, हामीलाई जो सचेत गराउँदछन्, अनि इभन परमेश्वर पनि हामीलाई सचेत गराउनुहुन्छ। परमेश्वरको वचनद्वारा हामीहरू पनि पर्छ सचेत हामी बेला बेला हामी हुनुपर्ने आवश्यकता जो हुन्छ। र पहिलोचोटिमा नै हामीहरू के त सतर्क हामी हौँ, ताकि हाम्रो चाहिँ के त न्याय नहोस्। न्याय हुनु जरुरी छ, तर त्यस्तो किसिमको न्याय नहोस् ताकि हामी छिन्न भिन्न हामी हौँ। र न्याय कुन बेलामा कस्तो किसिमको भन्दाखेरिमा त्यो न्यायले चाहिँ के त हामीलाई आशिष दियोस्। जस्तो इक्जाम्पलको लागि जब पहिलोचोटि जब त्यहाँनिर डगोनको मूर्ति ढल्दाखेरिमा केही पनि भएको थिएन है, टाउको पनि ठिकै थियो, अनि त्यहाँनिर शरीर पनि ठिक थियो, हात पनि ठिकै थियो। जब त्यहाँनिर चाहिँ फेरि पनि उठाएर आम्ने सामने जब परमेश्वरको सन्दुक सामने राखिदिएपछि है त्यहाँनिर छिन्न भिन्न भएको हामी पाउँदछौँ। त्यसैले पहिलोचोटिमा हामीहरू सतर्क हामी हौँ, आफूले आफूलाई हामीहरू चाहिँ एउटा सटिक मार्गमा हामी लिएर आउँ। परमेश्वर नै हाम्रो चाहिँ भनौँ न हाम्रो अनुग्रह पिता, सबै कुराहरू दिनुहुने परमेश्वर नै हुनुहुन्छ भनेर हामी जब हामी उहाँको आराधना गर्छौँ भने हाम्रा ती सबै यथावत थोकहरू जति पनि हामीसँग छन् त्यो डिस्ट्रोय हुँदैन, त्यो छिन्न भिन्न हुँदैन।
हामी फेरि पनि अधिकार हामी गर्न सक्छौँ, फेरि पनि हामी भिजन हामी देख्न सक्छौँ, तर परमेश्वरले आराधना चाहिँ हामी गर्न चाहिँ जान्नुपर्ने आवश्यकता हुन्छ प्रियजनहरू। त्यसैले डगोन भनेको त्यो हो जो चाहिँ पूर्ण रूपमा प्राकृतिक कुराहरूलाई बढी चाहिँ के त महत्त्व दिन्छ है। हो, त्यस कारणले यहाँनिर अनि के त भन्दाखेरिमा मानिसको बुद्धि, मानिसको ज्ञान, मानिसको शक्ति र धन त्यहाँनिर अन्तत के त त्यहाँनिर ढलेको हामी पाउँदछौँ प्रियजन। त्यसै कारणले हितोपदेशको पुस्तकले भन्दछ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डको आत्मा आउँछ भनेर भन्छ। है, पलेस्टिनीहरूमा, अश्दोदका मानिसहरूमा त्यही नै आएको थियो प्रियजनहरू। त्यसैले अब त्यो दुवै हात काटिनु, अब त्यहाँनिर कुनै किसिमको शक्ति छैन, कुनै किसिमको अधिकार छैन, अब कुनै किसिमको सामर्थ्य छैन। उसले कमाएका जति पनि छन् यथावत थोकहरू ती सबै अब के त त्यहाँनिर चाहिँ भनौँ न अब केही कामको लागेन, उसको कुनै अधिकार नै छैन त्यसमा अब, किनभने अधिकार दिनुहुने त परमेश्वर हुनुहुन्थ्यो त्यहाँनिर, तर तिनीहरूकै के त अधिकारको कुरा के गरिराखेका थिए भन्दाखेरिमा डगोनले चाहिँ हामीले चाहिँ अधिकार दिएका हुन् भनेर त्यसरी चाहिँ के त तिनीहरूले मानिराखेका थिए। भनाइ गर्दा आफ्नै घमण्डमा, आफ्नै क्षमता, आफ्नै अधिकारमा तिनीहरू हिँडिराखेका थिए, आफ्नै अभिमानमा, आफ्नै घमण्डमा तिनीहरू के त गएका थिए। अर्थात् प्राकृतिक कुराहरूलाई चाहिँ तिनीहरू बढी फोकस गरेको कारणले गर्दाखेरिमा एउटा आर्थिक भौतिक कुराहरू यो दिनुभयो र परमेश्वरले तिनीहरूले बिर्सेको कारणले गर्दाखेरिमा त्यहाँनिर के त न्याय आएको हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले पहिलोपल्ट करारको सन्दुक जब अहिले हामी 3 महिनाको अन्तरालमा हामीहरू यसलाई चाहिँ जुन एउटा आशा हामी गरेका छौँ, हरेक पटक हामीमा के त परमेश्वरको वचन आइराखेको छ, परमेश्वरको वचनले हामीलाई उत्साह दिइराखेको छ, परमेश्वरको वचनले हामीलाई चाहिँ भनौँ न सुधार गरिराखेको छ, परमेश्वरको वचनले हामीलाई चाहिँ करारको विषयमा हामीले फेरि स्थापित गर्न कोसिस गरिराखेको छ, परमेश्वरको वचनले हामीलाई एक युनिटीमा ल्याउन कोसिस गरिराखेको छ, परमेश्वरको वचनले हामी सबैलाई एक एकलाई अब्जर्भ गर्दै हुनुहुन्छ, हृदय उहाँले छोइराख्नु भएको छ। हामी सबैलाई हाम्रो जति पनि पुस्तौँ घर घरानाहरूलाई उहाँले के त एउटा आफ्नो वचनद्वारा उहाँले चाहिँ हुर्काउने बढाउनको लागि उहाँले हामीलाई कोसिस गरिराख्नु भएको छ भने बस पहिलो कुरामा नै हामी के त उठौँ, फेरि पनि पहिलो उहाँको वचनमा नै हामी उठौँ। यदि हामी दोस्रोचोटि हामीहरू फेरि पहिलोचोटि हामी उठ्यौँ, दोस्रोचोटि यस्तो भयो भने फेरि त्यहाँनिर के त अर्को त्यहाँनिर के त विपत्ति आउन सक्लान्। किनभने त्यहाँनिर जति पनि उसले कमाएका उसको धन सम्पत्तिहरू थिए, उसको अभिमानबाट कमाएका उसको जति पनि शरीरका कुरा ती सबै के त त्यहाँनिर डिस्ट्रोय भएको हामी पाउँदछौँ। आफ्नो पनि भएन त्यहाँनिर अब उसको है। भनाइको अर्थ यो मानिससँग यो स्पिरिट एउटा तपाईँ हामी नै यदि डगोनलाई हामी आराधना गरिराखेका छौँ भने होइन हो, तपाईँ हामी नै यसलाई के त अब्जर्भ गर्नुपर्ने आवश्यकता हुन्छ। अब हाम्रो आस्था के माथि छ त? भौतिक कुरामाथि बढी आस्था छ कि परमेश्वरमाथिको निर्भरता हाम्रो आस्था छ? सबभन्दा पहिले त्यो चाहिँ तपाईँ हामी चाहिँ के त बुझ्नुपर्ने आवश्यकता हुन्छ। र यसले हाम्रो हार्टलाई, हाम्रो हृदयलाई भनौँ न, हाम्रो आत्मालाई चाहिँ सही परमेश्वरको वचन, परमेश्वरको करारतिर, परमेश्वरको सन्दुकतिर फर्काउँदछ प्रियजनहरू होइन। यसले चाहिँ हो, त्यस कारणले गर्दाखेरिमा अनि यहाँनिर बाइबलको वचनले भन्दछ पृथ्वी र भजन सङ्ग्रह 24:1 पदमा पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्ने सबै उहाँका हुन् भनेर बाइबलले भन्छ है। पृथ्वी र त्यसमा भएका जे जति छन् सबै परमप्रभुका हुन्, संसार र त्यसमा बास गर्ने सबै उहाँकै हुन् भनेर बाइबलले भन्छ, परमप्रभुले भन्नुहुन्छ। त त्यहाँनिर डगोनले तिनीहरूले के त प्राथमिकता दिइराखेका थिए, धनलाई तिनीहरूले के त प्राथमिकता दिइराखेका थिए, रुपियाँ पैसालाई तिनीहरूले त बढी प्राथमिकता दिइराखेका थिए है। तिनीहरूको करार आफैमा एउटा घमण्डको करार जस्तै भइसकेको थियो है। भौतिक कुराहरूमा निर्भरता थियो त्यहाँनिर। परमेश्वरले ती सबै कुराहरू दिनुभएको छ भनेर तिनीहरू बिर्सेका थिए, अर्थात् तिनीहरू खतना नभएका थिए भनेर भनाइको अर्थ यिनै हुन् जो चाहिँ परमप्रभुमा चाहिँ विश्वास नगरेका। त्यस्तो किसिमको विश्वास हराउन सक्छ, हामीहरू हराउन सक्छौँ प्रियजनहरू। किनभने बाइबलले के भन्छ भन्दाखेरिमा जब प्रभु येशू चाहिँ आफ्नो चेलाहरूसँग हुँदाखेरिमा एउटा चेलाले के भने भन्दाखेरिमा गुरुजी हाम्रो विश्वास बढाइदिनुहोस्। त कुन कुराको विश्वास चाहिँ तिनीहरू बढाउन माग गरिराखेका थिए त? तपाईँप्रतिको विश्वास, प्रभुप्रतिको विश्वास, परमेश्वरप्रतिको विश्वास, हामीले हरेक जति पनि गरिराखेका छौँ तपाईँबाट नै आएका हुन् भनेर हाम्रो विश्वास, हाम्रो जहान परिवारहरू, हाम्रो करारहरू, हाम्रो पुस्ताहरूको परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर हामी के त तपाईँ विश्वास हामी गर्न सकौँ। हाम्रो विश्वासलाई बढाइदिनुहोस्। तपाईँबाट नै सबै कुराहरू निहित छन्, तपाईँ नै स्वर्गको परमेश्वरको पुत्र हुनुहुन्छ भनेर हामी विश्वास गर्न सकौँ भनेर त्यसरी चाहिँ के त तिनीहरू चाहिँ के त विश्वास बढाउन खोजिराखेका थिए। त कुन बेला यो विश्वास के त तपाईँ हामीबाट हटेर जान्छ त? जब तपाईँ हामीमा चाहिँ डगोनको त्यस स्पिरिट जब भित्र आउँछ भने नि हो, त्यो बेलामा चाहिँ के त हाम्रो खतना त्यहाँनिर हराउन सक्छ प्रियजनहरू। त्यसैले बाइबलले भन्छ समयको अन्त्यसम्म के त विश्वासयोग्य रहो भनेर भन्छ। अन्त्यसम्म विश्वासयोग्य रहो भनेर बाइबलले भन्छ। त यो विश्वास कुनमा त भन्दाखेरि परमेश्वरको वचनमा। यो विश्वास डगोनमा होइन, आर्थिक भौतिक कुराहरूमा होइन, तर यो विश्वास चाहिँ परमप्रभु परमेश्वर पिताको वचनमा, परमेश्वर पिताप्रति प्रभुले हामीले दिनुभएको त्यो मुक्तिमा, उद्धारमा, आशिषमा, बौरी उठाइमा तपाईँ हामी चाहिँ के त विश्वास तपाईँ हामी चाहिँ गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसै कारणले यहाँनिर याकुबको पुस्तकले फेरि पनि भन्दछ 1:17 पदमा, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। है, फेरि पनि रिपिट गर्छु म यसलाई। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। सबै कुराहरू उहाँमा नै निहित छन्। स्वर्गबाट नै के त यी वरदानहरू, स्वर्गबाट नै दान वरदानहरू ज्योतिका पिताबाट आउँछन्, कुनै किसिमको बदली हुँदैन। उहाँले ल आज चाहिँ मैले यो सम्हाले, ल डगुन अब तिमीले सम्हाल है, त्यो किसिमको उहाँ हुनुहुन्न। अर्थात् विश्वास उहाँले चेन्ज उहाँले गरिदिनुहुन्न। तपाईँहरू विश्वास हरेक कुराहरूबाट के त हरेक कुरा परमेश्वरमा नै के त निहित हुनु, परमेश्वरको वचनमा हुनुपर्ने, स्थापित हुनुपर्ने आवश्यकता हुन्छ प्रियजन। त्यसैले तपाईँ हाम्रो अन्न, जीविका, खेतीपाती, आशिष है, अनि यो जति पनि संसार कुराहरू जस्तो घमण्ड, बुद्धि है, यो चाहिँ के त डगोनबाट होइन, यस्तो किसिमको यो डगोनबाट आएको हुनु हुँदैन। त परमेश्वरबाट के त आशिष आउनुपर्छ, परमेश्वरबाट बुद्धि आउनुपर्छ। परमेश्वर पिताबाट चाहिँ हाम्रो चाहिँ अन्नबाली खेतीहरूका जति पनि अगोटे फलहरू, दशांशहरू हामी दिइराखेका हुन्छ, किन हामी परमप्रभु परमेश्वर पितामा हामी दिइराखेका हुन्छौँ त? किन परमेश्वरको वेदीमा हामी लिएर आउँछौँ त? यो एउटा एक्जाम्पल हो कि प्रभु तपाईँले नै हामीले दिनुभएको हो र केही छुट्याएर हामी चाहिँ तपाईँ कहाँ लिएर आएका छौँ। यो चाहिँ के त परमेश्वरमा तपाईँ हामी चाहिँ हामीहरू चाहिँ इक्जाम्पलको रूपमा एउटा परमेश्वरले हामीले चाहिँ सबै कुराहरू दिनुभएको हो भनेर यसलाई चाहिँ हामी के त हामी परमप्रभुको सामुने हामी चाहिँ देखाउने हामी गर्ने गर्दछौँ। हो, त्यस कारणले गर्दाखेरिमा प्रियजनहरू तपाईँ हामी यो कुरामा एउटा चाहिँ साक्षी हामी हुनुपर्ने हुन्छ जतिखेर पनि। अब त्यहाँनिर के त भन्दाखेरिमा यदि हामी अगोटे फलहरू, दशांशहरू, अगोटे फल दशांशहरू जति पनि आर्थिक भौतिक थोकहरू जो चाहिँ परमेश्वरले हामीले दिनुभएको छैन, दिनुभएको छ भने त्यो हामी परमेश्वरको हामी लिएर आउँदैनौँ भने आफैमा नै त्यो आफै हामी उपज गरिराखेका छौँ, आफै त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ खाइराखेका छौँ भने यसको अर्थ यो हो कि परमेश्वर हुनुहुन्न, म आफै हुँ डगुन जस्तै भनेको अर्थ त्यो हो। किनभने डगुन एउटा घमण्डको एउटा चाहिँ साङ्केतिक त्यो मूर्ति हो त्यो। त्यसैले हामीमा भएको जति पनि यथावत थोकहरू जति पनि छ नि प्रियजनहरू, ती सबै परमेश्वर कहाँ लिएर आउनु, परमेश्वरको वेदीमा लिएर आउनु, एउटा स्पिरिचुअल फादर कहाँ लिएर आउनु भनेको चाहिँ हामीले यो चाहिँ हामीले बुझ्नुपर्ने आवश्यकता हुन्छ। यो हामी चाहिँ हाम्रो आस्था, एउटा विश्वास जो छ नि, यो चाहिँ हामीभित्र आउनुपर्ने आवश्यकता हुन्छ कि यो जति पनि थोकहरू तपाईँले मलाई दिनुभएको थियो, अब परमेश्वर तपाईँ कहाँ नै म लिएर आउँदैछु केही भागहरू। यो यसले के जनाउँछ भन्दाखेरिमा परमेश्वर हाम्रो पिता र सबै कुराहरू परमेश्वरले हामीले दिनुभएको हो। जब हामी लिएर आउँदैनौँ भने के त भन्दाखेरिमा त्यहाँनिर आफै हामी राख्छौँ, त्यसलाई हामी नाश गर्छौँ भने नि भनाइको अर्थ परमेश्वर हामीसँग हाम्रो हुनुहुन्न, म आफै डगोन हुँ, मेरै कारणले गर्दाखेरिमा यो भएको हो, मैले गर्दाखेरि यस्तो भएको हो, जसको कारणले गर्दाखेरिमा हामी परमेश्वरले बिर्सेका हामी हुन्छौँ र परमेश्वरका हामी उहाँको प्रेम हामी बिर्सेको कारणले गर्दाखेरि उहाँ हामी लिएर हामी आउँदैनौँ है। महिना महिनामा हामी लिएर आउनुपर्ने आवश्यकता हुन्छ, वर्षमा एकचोटि हामी लिएर आउनुपर्ने आवश्यकता हुन्छ। हरेक कमाइका दशांशका फलहरू परमेश्वरका हामी लिएर आउनुपर्ने आवश्यकता हुन्छ। प्रियजन, यदि हामी लिएर आउँदैनौँ भने हामीभित्र डगोनको स्पिरिटले बास बसिराखेको हुन्छ। अनि त्यो डगोनको स्पिरिट भनेको आर्थिक भौतिक कुराहरूमा आफै के त तल्लीन भएर बस्ने, परमेश्वरलाई आराधना नगर्ने, त्यो स्पिरिटले जनाउँदछ है। हो त्यस कारणले परमेश्वरको वचन त्यहाँनिर जब पढ्दाखेरिमा त्यहाँनिर के त न्याय आएको हामी पाउँदछौँ प्रियजनहरू है। त्यसैले परमप्रभु परमेश्वर पितालाई धन्यवाद भएको होस् यो समयमा। र यहाँनिर चाहिँ अब तिनीहरूमा के थियो त भन्दाखेरिमा एउटा अब जब तिनीहरूले परमेश्वरलाई, एकैछिन है, मेरो ल्यापटपको ब्याट्री डाउन हुन थाल्यो, चार्ज लाउनै बिर्सेरहेछु। ओके, हालेलुया। तपाईँहरू मसँगसँगै हुनुहुन्छ नि? धन्यवाद प्रभुलाई। ओके, म अगाडि बढ्छु है। अब यहाँनिर चाहिँ फेरि अर्कोमा हामी हेर्दाखेरिमा यो डगोनहरूले चाहिँ उनीहरूको आस्था, डगोन, भनौँ न, डगोनलाई आराधना गर्ने एउटा आफैमा अहमपना एउटा पलेस्टिनीहरूमा जसरी थियो होइन, तिनीहरूले चाहिँ तिनीहरूको पनि एउटा आस्था के थियो त भन्दाखेरिमा है, हाम्रो राष्ट्रलाई, हाम्रो देशलाई चाहिँ के त हाम्रो छोराछोरीहरूलाई चाहिँ यसले नै रक्षा गरिराखेको छ भनेर तिनीहरू के त एक किसिमको तिनीहरूमा एउटा आस्था थियो। तर भजन सङ्ग्रहले के भन्छ 127:3 पदले भन्दाखेरिमा छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकारी हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्, योद्धाको हातमा भएका काँडाहरू झैँ युवा अवस्थामा जन्मेका छोराहरू हुन् भनेर यहाँनिर चाहिँ बाइबलले भन्छ। अब यी सबै कुराहरू के त परमप्रभुकै हुन्। छोराछोरीहरू हाम्रो है, हाम्रो उत्तराधिकारी हुने कुराहरू उहाँले नै हामीले के त आज्ञा गर्नुभएको छ। यी सबै के त परमप्रभुमा नै निहित हुनुपर्ने आवश्यकता हुन्छ। त्यसैले त हामी के गर्छौँ त भन्दाखेरिमा आफ्नो छोरालाई पनि, छोरीलाई पनि, आफ्नो सन्तानलाई पनि परमप्रभुमा हामी समर्पण गर्ने गर्छौँ। यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। यदि म परमप्रभुमा छु भने, उहाँलाई म विश्वास मैले गरेको छु भने मेरा छोराछोरीहरूले पनि के त त्यहाँनिर परमप्रभुलाई के त त्यहाँनिर विश्वास गर्नुपर्ने आवश्यकता हुन्छ। त्यहाँनिर परमप्रभुमा के त समर्पण तपाईँ हामीले गर्नुपर्ने आवश्यकता हुन्छ। जसरी हामी आफूले आफूलाई हामी चाहिँ के त समर्पण हामी गर्ने गर्छौँ, त्यसै गरी आफ्नो छोराछोरी आफूसँग सम्बन्धित जति पनि ती छोराछोरीहरू थिए, ती जति पनि उत्तराधिकारीको रूपमा परमेश्वरले हामीलाई दिनुभएको थियो, ती सबैलाई के त प्रभुमा नै हामीहरू समर्पण गर्नुपर्ने आवश्यकता हुन्छ है। यसरी हामीसँग यथावत थोकहरू जति पनि परमप्रभुको हो भने ती सबै के त परमप्रभुलाई हामी देखाउनु पर्ने आवश्यकता हुन्छ। अब यो लाग्छ यो सामान्य कुराहरू हामी त गरिराखेकै छौँ है, हामीहरू त यो अर्पण पनि गरिराखेका छौँ, दशांश अगोटे फल पनि लिएर आइराखेका छौँ भनेर भनिराखेका हामी हुन्छौँ। तर गुप्तमा हुनुहुने परमेश्वर जो हुनुहुन्छ नि, गुप्तमा नै उहाँले चेक गर्नुहुन्छ। हाम्रो हरेक कुना काप्चा हामी कुन चाहिँ एङ्गलमा, कुन चाहिँ कुनामा गएर हामी बसिराखेको, कुन एङ्गलमा, कुन कुनामा गएर हामी पाप गरिराखेका हामी हुन्छौँ नि, त्यो उहाँले जाँच्नुहुन्छ प्रियजनहरू। त्यसैले दाउदले भन्छ, म जहाँसुकै जाउँ परमप्रभु, तर तपाईँले मलाई छोड्नुहुन्न। चाहे आकाशमा जाउँ या त पतालमा जाउँ, तपाईँले मलाई के त छोड्नुहुन्न भनेर उहाँले भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो यो आस्था जुन विश्वास जुन छ नि परमप्रभुप्रति, यो कहिले पनि नटुटोस्, डगोनतिर नफर्कोस्, हाम्रो विश्वास नडगमगाओस्, डगोनतिर नजाओस्, ताकि हामी आफैमा फेरि पनि के त घमण्ड हामीमा त्यो उत्पन्न भएर नआओस् है। त्यसैले यहाँनिर चाहिँ अनि तिनीहरूको आस्था विश्वास जो थियो, हाम्रो घर, हाम्रो घराना, हाम्रो राष्ट्र, ती सबै डगोनले नै के त चलाइराखेको छ। आर्थिक भौतिक कुराले नै त्यहाँनिर के त जग करङको हड्डी भनेर भन्छौँ नि, एक किसिमको आर्थिक भौतिक कुराहरू यही नै हो भनेर तिनीहरू के त विश्वास गर्ने गर्दथे। तर यहाँनिर बाइबलले भन्छ भजन सङ्ग्रह 20:7 पदमा, कोही रथहरूमा त कोही घोडचढीमा भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरमा नै भरोसा हामी गर्दछौँ भनेर भन्छ है।
त्यस कारणले गर्दाखेरिमा तपाईँ र हामीहरू भरोसा गर्ने भनेको कि त परम प्रभुमा नै हो प्रियजनहरू है। त्यसैले प्रभुलाई धन्यवाद भएको होस्। यहाँनिर बाइबलले फेरि पनि भन्छ प्रस्थान 25:11 पदमा, हे परमप्रभु देवताहरूमा तपाईँ को छ र? पवित्रतामा अति महान, महिमामा भयोग्य, उद्वेगका कर्म गर्नुहुने तपाईँ चाहिँ को छ र भनेर यहाँनिर चाहिँ बाइबलले भन्छ। त्यस कारणले गर्दाखेरिमा यहाँनिर दगोनको पतनले एउटा हामी बुझ्नुपर्ने आवश्यकता हुन्छ के त भन्दाखेरिमा प्रभु येशू ख्रीष्टको विजयको सङ्केत गर्दछ। यो कस्तो भन्दाखेरिमा नि, किनभने यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा उहाँको प्रधानताहरू शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनीहरूलाई खुल्लम खुल्ला के त तमासा बनाइदिनु भयो भनेर भन्छ है। बाइबलले यसरी भन्छ। त्यस कारणले अर्को पदमा कलस्सीमा अहिले मैले पढेँ, कलस्सी 2:15 पदमा उहाँको प्रधानताहरू शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नु भयो र तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो भनेर भन्छ। यहाँनिर अन्तिम पद मैले पढेँ, मेरो यहाँनिर पिडिएफको मेरो टिचिङको अन्तिम पद हो यो। त्यस कारणले गर्दाखेरिमा प्रियजनहरू, आज हामीले सारांशमा यो छोटो छ यो, तर एकदमै गहन छ। यसलाई हामीले बुझ्नुपर्ने विषय छोटकरीमा के हो त भन्दाखेरिमा कतै तपाईँ र हामीहरू जसरी उहाँ परिभ्रमण गर्दै हुनुहुन्छ अहिले हरेकजनाको हृदयमा, हरेकको हृदयमा उहाँ पस्दै हुनुहुन्छ परमप्रभु, उहाँ जाँदै हुनुहुन्छ। अस्दोदमा कतै हामीहरू छौँ र अस्दोदभित्र चाहिँ कतै तपाईँ हामी चाहिँ भनौँ न डगोनको मूर्ति त हामी बनाएका छैनौँ भित्रभित्रै गुप्तमा, तर त्यो नजिकै गइकन उहाँले निहाल्दै हुनुहुन्छ। अहिले तपाईँ हाम्रो आस्था, तपाईँ हाम्रो विश्वास जुन छ नि परमप्रभुमा छ कि कतै अन्त्य छ आर्थिक भौतिक कुराहरूमा बढी हामी भनौँ न त्यसमा हामी छौँ है। त्यो हामी बुझ्नुपर्ने आवश्यकता हुन्छ प्रियजनहरू। त्यसले करारको सन्दुक यति धेरै 10 स्थानमा उहाँले चाहिँ के त रोक्नुको कारण केही यसमा धेरै ठुलो परमेश्वरको के त त्यहाँनिर महत्व योजनाहरू छन्। त्यहाँका मानिसहरूको भनौँ न त्यहाँ बसोबास गर्ने ती मानिसहरूमा एक किसिमको अलगै त्यहाँनिर भनौँ न केही न केही परमेश्वरले गर्नुभएको छ। चाहे पलेस्टिनीहरू होस् चाहे इजरायलीहरू होस्, ती एउटा सहरमा जसरी त्यहाँनिर जाँदाखेरिमा पलेस्टिनीहरूले दुःख बाहेक केही पनि भोगेनन्, तिनीहरूले पश्चाताप पनि गरेनन्। अन्तिममा आएर एक्रोनबाट तिनीहरूले चाहिँ बेतसेबेकमा त्यहाँनिर पश्चाताप सहित पठाउँदाखेरिमा बेतसेबेकका मानिसहरू त्यहाँनिर के त केही मानिसहरू त्यहाँनिर मर्दाखेरिमा पनि त्यो किन मरे त भन्दा तिनीहरू लापरवाही गरेका थिए है, लापरवाही गरे। 20 वर्ष करारको सन्दुक त्यहाँनिर रहँदाखेरिमा किरियात एरेममा अबिनादाबको घरमा पनि त्यहाँनिर के त 20 वर्ष केही पनि आएन। यो कारण यसमा केही खुलासाहरू तपाईँ हामी जान्नुपर्ने आवश्यकता हुन्छ प्रियजन है। त्यसैले आज चाहिँ तपाईँ हाम्रो बिचमा जसरी एस्दोद भनाइको अर्थ बलियो किल्लाको रूपमा तपाईँ हामी खडा छौँ, खडा त छौँ, तर कुन आधारमा हामी खडा छौँ त? एउटा आर्थिक भौतिक रूपमा हामी बलियो भएर बसिराखेका छौँ या त परमेश्वरको आराधना गरेर बसिराखेका छौँ बलियो भएर? कुनमा तपाईँ र हामीहरू चाहिँ बढी आस्था हामी राखेका छौँ त? परमेश्वरमा आस्था राखेका छौँ या त डगोनमा आस्था राखेका छौँ? डगोनमा आस्था राख्नु भनेको अर्थ चाहिँ आर्थिक भौतिक कुरा चाहिँ मेरो किल्ला हो, यही नै मेरो परमेश्वर भनेको, यसले नै मलाई समातेर थामेर बसेको छ, मेरो पुस्तौसम्म यसैले गर्छ, मेरो हरेक कुराहरू यसैले के त अनुग्रह आशिष दिन्छ भनेर के त एउटा मनमा हुन्छ। अस्दोदको स्पिरिटहरू, अस्दोदका त्यो सहर, अस्दोद रूपी यो चर्चहरूमा, तर त्यो चर्चभित्र चाहिँ के त डगोनहरू के त स्थापित गरेका हुन्छ प्रियजना। तर आज चाहिँ करारको सन्दुक जब त्यहाँनिर जाँदाखेरिमा हामी यो बुझ्नुपर्ने आवश्यकता हुन्छ। आज हामीलाई परमेश्वरको वचनले नम्रतातर्फ लिएर गएको छ, हामीलाई ढालिएको छ, हामीलाई झुकाइएको छ डगोनको जस्तै। आज हामी आफै उठौँ र फेरि पनि परमेश्वरले के त आराधना हामी गरौँ र भनौँ, हाम्रा जति पनि थोकहरू छन्, हाम्रो खेती, अन्नबाली, व्यापार, बिजनेस, आर्थिक भौतिक कुराहरूको सम्मता, प्रोस्पेरिटी जति पनि छन् नि, यी सबै परमेश्वरबाट आएको हुन्, मेरै बल बुद्धिबाट आएको होइनन्, यो डगोनबाट आएको होइन भनेर हामी चाहिँ एउटा विश्वास, एउटा चाहिँ भनौँ न परमेश्वरसँग क्षमा माग्यो भने साँच्चै नै परमेश्वरले हामी सबैलाई के त अनुग्रह गर्नुहुन्छ र त्यही बेला नै हाम्रोमा आउने आपद विपदहरू उहाँले के त हटाउनुहुन्छ। त्यसैले प्रभुलाई धन्यवाद भएको होस्। आजको म वचन यति नै राखेँ। स्वर्गको परमेश्वरले सबैलाई अनुग्रह अनि आशिषले भन्नुभएको होस्। र पछि गएर यो गातमा एक्रोनमा आएको करारको सन्दुकको बारेमा पनि, टाइम भयो भने हामी यसलाई पनि हेर्नेछौँ। आज म पहिलो सिलोहको बारेमा, दोस्रो एबेनेजर युद्ध स्थलको बारेमा र तेस्रो चाहिँ आज हामी एस्दोदको बारेमा जान्यौँ र पछि गएर यसलाई समय भयो भने यसलाई पनि हेरौँला। हुन्छ, धन्यवाद प्रभुलाई। प्रभुले सबैलाई अनुग्रह आशिषले भन्नुभएको होस्। जय मसीह। र बाँकी समय म फेरि सञ्चालक ज्यूलाई दिन चाहन्छु। God bless you.